हिले ब्याडमिन्टन क्लब कभर्ड हल। यो चाहिँ यहाँ ब्याडमिन्टन कभर्ड हल हो। यहाँ चाहिँ हाम्रा भाइहरू खेल्न आउनुहुन्छ। र यहाँ चाहिँ अहिले वक्रकुण्ड मन्दिर परिसरमा आएको छु म। यहाँ भाइहरूको गाडीहरू छ। यो चाहिँ वक्रकुण्ड जाने मन्दिर हो। अनि उता माथि यो बुद्धको च्याङ्रे बुद्ध भन्छ, त्यो मूर्ति अहिले बन्दैछ। म त्यहाँबाट लिएर जाँदैछु। यो चाहिँ यताबाट जान्छ, यही बाटो यहाँ छ, अहिले म लिएर जान्छु। यो चाहिँ हिलेबाट आउने बाटो हो, म लिएर जान्छु है त। त्यो हजुरहरूलाई कस्तो छ म देखाउँछु। यताबाट जान्छ, ए हेर्नुहोस्। ए यो चाहिँ हिलेबाट आउने बाटो हो, बजारबाट आउने बाटो। यहाँ यसरी उकालो चढ्नुपर्छ है। हेर्नुहोस् है, माथि खुड्किला बनाइदिएको छ। म लिएर जाँदैछु है त। यो मन्दिर सानो, तिमी कहाँ गएर आएको? के को मन्दिर? कहाँबाट भन त? हिलेबाट आएको? हेर्नुहोस्, सबै बाटो मजाको बनाइदिएको छ। यो मजाको जङ्गल पनि छ, हेर्नुहोस् है। यो गुराँस रोपेको छ। ए यो चाहिँ उत्तरपानी जाने बाटो हो। यी रमाइलो छ, हेर्नुहोस्, कुहिरो लागिरहेछ। ल ए बाई the way, हामी यो ठ्याक्क बुद्धको मूर्ति भएठाउँमा आइपुग्यौँ। यो अहिले निर्माणाधीन अवस्थामै छ। हेर्नुहोस् बुद्धको। अब यो चाहिँ वक्रकुण्ड जाने बाटो। वक्रकुण्ड मन्दिर ऊ पर छ। यहाँबाट उँधो जानुपर्छ। जम्मा 108वटा सिँढी छ यहाँ। ऊ परको उत्तरपानी बजार ठुलो पारेर देखाउँछु। उत्तरपानी हिले बजार पनि देखिन्छ, हेर्नुहोस् है, हिले बजार।
यहाँबाट चाहिँ हेर्नु नि।
यो चाहिँ वक्रकुण्ड पञ्चेश्वर महादेव मन्दिर।
108वटा सिँढी छ।
ए यहाँ चाहिँ नागको मूर्ति प्रतिमूर्ति बनाएको छ। यहाँ चाहिँ प्रत्येक नागपञ्चमी दिन ठुलो मेला लाग्छ। परेवाको पनि छ। छिर लु, छिर। लु जाऊ जाऊ जाऊ, छिर त जाऊ, छिर परे, छिर न परे। ल फेरि यता यता आऊ, यता आऊ, यता तिमीबाट छिर न, त्यहाँ जानु हुँदैन। आऊ छिर त। ए त्यहाँ अब त्यहाँ जानु हुँदैन। जाऊ उहाँ गएर ढोका जाऊ। ल एकजना सानो बाबुले ढोक्दैछन्। आऊ। यो अब यो यताबाट उकालो चढ्ने यो हेर्नुहोस् 108वटा छ यहाँ।